नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम तपाईँ शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ लेप्टेन ओम प्रकाश गुरुङ। उहाँ तनहुँको शुक्ला गण्डकी नगरपालिका फिरफिरेमा जन्म भई लामो समय ब्रिटिस आर्मीमा कार्यरत रहनुभयो। उहाँ 28 वर्ष अघि निवृत्त हुनुभयो। 22 वर्षसम्म उहाँले सेवा गर्नुभयो। यो सँगसँगै निवृत्त जीवन उहाँले सामाजिक क्षेत्रमा बिताइरहनु भएको छ। सामाजिक क्षेत्रमा विभिन्न सहयोग, विकास निर्माणका काममा चासो राख्नुहुन्छ। आज हामी विशेष गरेर नेपाल आएको सन्दर्भमा उहाँसँग यो कुराकानी गरिरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
अब यहाँ लामो समय ब्रिटिस आर्मीमा काम गर्नुभयो है, झन्डै 22 वर्ष बिताउनुभयो।
हजुर हजुर
करिब करिब 18 वर्षमै हामी नेपालीहरू प्राय ब्रिटिस आर्मीमा उमेर पुगेपछि होइन, नागरिकता लिएपछि जान्छौँ।
हजुर
तपाईँको सिलसिला पनि त्यही नै होला है।
हजुर
र सँगसँगै तपाईँ विभिन्न त्यहाँको होइन ब्रिटिस सरकारले दिने होस् या स्थानीय सरकारले दिने सम्मान, विभिन्न होइन पदवीहरू पनि प्राप्त गर्नुभएको छ।
हजुर हजुर
अहिले भनौँ न यो निवृत्त जीवन चाहिँ कसरी बिताइरहनु भएको छ, यहीँबाट अगाडि बढाउँ न। आफ्नो जन्मस्थान, आफ्नो जन्म ठाउँ होइन, नेपालको माया सम्झना कस्तो भइरहन्छ होइन तपाईँ बेलायतमा रहिरहँदा पनि?
हजुर। सर्वप्रथम त यहाँलाई नमस्ते। अनि सबै हाम्रो शुक्ल गण्डकी एफएम सुनेर बस्नुभएको सबै श्रोताहरूसँग चाहिँ आज एक दुईवटा कुराहरू प्रस्ताउन पाउँदाखेरि साह्रै खुसी लागिरहेको छ।
हजुर।
हजुर, यसैको सिलसिलामा अब हजुरले सोध्नुभएको क्वेसनको अब चाहिँ एन्सरहरू भन्दै जाँदाखेरि चाहिँ म चाहिँ वास्तवमा एक्स ब्रिटिस आर्मीको छोरा परेँ।
ए हजुर।
मेरो बुवा पनि क्याप्टन हुनुहुन्थ्यो सेकेन्ड सिक्स गोर्खा राइफलमा। अनि उहाँ रिटायर भएपछि हामी हङकङबाट नेपाल आयौँ। नेपाल आएपछि पोखरामा हामी त्यहाँ आएर चाहिँ हामी बसोबास गऱ्यौँ।
हजुर।
सम्भवतः हाम्रो गुरुङ फ्यामिलीमा पोखरामा एकदम इस्टाब्लिस भएकोमा हामीहरू पनि धेरै पुरानो बासिन्दा हौँ, जहाँ कि हामी नागढुङ्गा पृथ्वी चोककै नजिक पर्छ।
हजुर।
त्यहाँ बुवाले 2007 सालमा किन्नुभएको जग्गा गर्दाखेरि चाहिँ त्यहाँ म सिमुलचोर भन्ने प्राइमेरी स्कुल थियो, जनप्रिय, सिमुलचोरमा जनप्रिय भन्ने, त्यहाँ पढेँ।
ए हजुर। हजुर।
त्यसपछि चाहिँ बुवा बित्नुभयो। बुवा बितेपछि म चाहिँ फेरि गाउँमा लाग्यौँ हामी सबै परिवार।
ए हजुर हजुर।
गर्दाखेरि गाउँमा पढेँ झन्डै तपाईँको 3 वर्ष जति फिरफिरेमा, फिरफिरे जन प्रेमी स्कुलमा थियो।
फिरफिरेमा। ए हजुर। प्रेमी माविमा अहिलेको। हजुर।
हजुर। त्यसपछि म फेरि त्यहाँ 3 वर्ष पढेर क्लास 6मा चाहिँ म चाहिँ फेरि सोल्जर हाई स्कुलमा पढ्न आएँ।
ए हजुर।
त्यसपछि 6 वर्षपछि फेरि म भर्ती भएर फेरि ब्रिटिस आर्मीमा गएँ। गर्दाखेरि चाहिँ अहिले ब्रिटिस आर्मीमा तपाईँको चाहिँ 20 वर्ष 22 वर्ष नोकरी गरेर फेरि नेपाल आएँ। नेपालमा 1-2 वर्ष 6 महिना जति बसेँ। त्यसपछि फेरि म ब्याक युके भएँ। ब्याक युके भएपछि अहिले म चाहिँ युकेमा एउटा रेस्टुरेन्ट बिजनेस गरेर बसिरहेको छु।
ए हजुर। यो हजुर
साथसाथै अलिकति अब भनौँ न त्यो समाजसेवा काम पनि गर्दैछु।
हजुर। अब यो कुनै भनौँ न आर्मीमा काम गर्ने या भनौँ न कुनै लामो समयसम्म सेवा दिइरहँदाखेरि अनि निवृत्त भएपछि निवृत्त जीवन चाहिँ को समय चाहिँ होइन कसरी बिताउने होला भन्ने गाह्रो हुन्छ अरे कि।
हजुर हजुर
त्यो बिचमा तपाईँ ग्याप भयो कि भएन? पछि त रेस्टुरेन्ट भन्नुभयो होइन, कति गाह्रो हुन्थ्यो त्यो समय बिताउन चाहिँ?
हजुर। एकदम गाह्रो भयो। हेर्नुहोस्, खास के भयो भन्दाखेरि चाहिँ नम्बर कुरा त म चाहिँ आर्मीको ब्यारेकमा जन्मिएको, किन बुवा अब पनि लाउरे हुनुहुन्थ्यो।
हजुर
ठ्याक्कै त्यसपछि फेरि अब त्यसमा चाहिँ तपाईँको 7-8 वर्ष ग्याप भयो भनौँ, पढेँ। त्यसपछि फेरि भर्ती भइहालेँ।
हजुर।
भर्ती तपाईँको कलिलो उमेरमा भर्ती भएपछि त्यत्रो फेरि 22 वर्षसम्म फेरि त्यही लाउरे जीवन बिताइयो।
हजुर।
त्यसमा चाहिँ अलमोस्ट तपाईँको चाहिँ सबै परिवार आफ्नै साथीहरू, लाउरे साथीहरू भयो होइन हजुर। सबै तपाईँको चाहिँ रहनसहन, बस्ने, उठ्ने, हिँड्ने, गफ गर्ने एकदम लाउरे प्रकारको भयो नि।
हजुर।
ठ्याक्क तपाईँको चाहिँ 22 वर्षसम्म त्यस्तो जीवन बिताइयो। पछि ठ्याक्क चाहिँ तपाईँ चाहिँ अब हामीले सिबी स्ट्रिट भन्छौँ, अब नर्मल बाहिरको परिवारमा आएर घुल्नु पऱ्यो।
त्यसमा एकदम गाह्रो हुँदो रहेछ। हेर्नुहोस्, मैले त्यो चाहिँ एकदम फिल गरेको छु।
ए हजुर। अब तपाईँ त यो रोटरी क्लब अफ नन्टिनको होइन मा पनि काम गर्नुभयो, 26 वर्ष अघि रोटरीको सदस्य बनेर होइन रोटरियन हुनुभयो।
हजुर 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 हजुर
त्यहाँको भनौँ न सङ्घीय सरकारले होस् होइन या त्यहाँको होइन प्रदेश सरकारले या स्थानीय सरकारले चाहिँ तपाईँले थुप्रै मान सम्मानहरू पनि प्रदान गरेका छ।
हजुर हजुर
यो सामाजिक क्षेत्र सँगसँगै अगाडि बढाइरहनु भएको छ त्यसपछि होइन?
हजुर हो। तर यस्तो भयो हजुर, म चाहिँ एकदम एउटा चाहिँ भाग्यमानी पनि ठान्दछु म।
हजुर।
खास के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ 1997 पछि हङकङ चाइनालाई बुझाउनु पर्ने थियो, किनभने चाहिँ ब्रिटिस सरकारले हङकङ आइल्यान्ड 100 वर्षको लागि चाहिँ लिजमा लिएको रहेछ, बालमा लिएको रहेछ हेर्नुहोस् है।
ए हजुर। हजुर।
अनि बुझाउनु पर्यो। त्यो दिन थियो जुन 30 तारिक 1997। अनि त्यतिखेर चाहिँ अब हङकङ बुझाउनु पर्दाखेरि अब त्यो सधैँ त्यहाँको चाहिँ एउटा चाहिँ ग्यारिन सार्जन मेजर भन्ने पद, सम्भवतः म फर्स्ट नेपाली हुँ होला, त्यो GSM भन्छ, ग्यारिन सार्जन मेजर पद पाएको मान्छे।
ए हजुर।
अनि त्यसको रोल मैले 3 वर्ष 94 to 97 सम्म त्यहाँ चाहिँ मैले निर्वाह गरेँ। गर्दाखेरि चाहिँ हङकङ ह्यान्डओभर गर्दाखेरि धेरै कुराहरू तपाईँ चाहिँ एकदमै स्मुथली ह्यान्डओभर हुने काम भयो। गर्दाखेरि चाहिँ मलाई चाहिँ हजुर महारानीबाट MBE भन्ने एउटा पद तपाईँको चाहिँ दिनुभयो।
ए ए
जो MBE भन्ने पद चाहिँ फुल फर्ममा चाहिँ मेम्बर अफ ब्रिटिस अम्पायर भन्छ। त्यो चाहिँ एकदम रेयर, एकदम
थोरै नेपालीले मात्रै प्राप्त गरेका छन्।
लेभल पाउने प्राप्त गरिरहेको छ।
ए हजुर, त्यो प्राप्त गर्नुभयो।
हजुर हजुर
ए हजुर, त्यो भनेको तपाईँले गरेको योगदान होइन लाई नै हेरेर होला होइन,
हजुर हजुर हजुर, त्यो चाहिँ आर्मी हुँदाखेरिको। हजुर हजुर,
आर्मी हुँदाखेरि नि। ए त्यसो तपाईँ रोटरीमा पनि आबद्ध हुनुभयो होइन 26 वर्ष अघि।
म रोटरीमा जे
के यहाँ हामी नेपालीमा पनि अब रोटरी होइन क्लबहरू विभिन्न छन्, उनीहरूले पनि सामाजिक क्षेत्रमा काम गरिरहेछन्।
छन्
अब यो त्यहाँको पनि आखिर संस्था मूल त एउटै हो होइन, कसरी आबद्ध हुनुभएको छ?
हजुर, एउटै हो। हजुर,
त्यो नेपालीसँग जोडिएर गर्नुहुन्छ कि या कसरी गरिरहनु भएको थियो तपाईँ चाहिँ?
होइन, म कस्तो भयो भने म चाहिँ 97 रिटायर भएँ।
हजुर।
अनि 4-5 महिना नेपालमा आएँ, पछि फेरि ब्याक टु युके गएँ। युके गएपछि मैले एउटा रेस्टुरेन्ट खोलेँ।
हजुर।
रेस्टुरेन्ट खोल्दाखेरि चाहिँ अब धेरै ग्राहकहरू आउने भए। अनि चाहिँ साथीहरूसँग चाहिँ चिनापर्ची भयो। अनि चाहिँ अब मेरो उहाँहरूसँग चाहिँ एउटा कनेक्सनले गर्दाखेरि उहाँले मलाई चाहिँ यो रोटरीको मेम्बरसिप हुने चान्स दिनुभयो। त्यसमा चाहिँ त्यतिखेर चाहिँ अलिक साह्रो थियो त्यो चाहिँ भर्ना हुने प्रक्रिया चाहिँ। अनि सबै पुरा गरेर म चाहिँ रोटरीको मेम्बर भएँ। अनि चाहिँ रोटरीको मेम्बर भएपछि धेरै कुराहरू बुझेँ। त्यसमा चाहिँ तपाईँको नेसनल्ली इन्टरनेसनल्ली तपाईँहरूले हामीले चाहिँ सबै मिलेर रोटरीहरू मिलेर चाहिँ हामीले सेवा पुऱ्याउँथ्यौँ। गर्दाखेरि चाहिँ मैले त्यतिखेर के गरेँ भन्दाखेरि चाहिँ जस्तै हाम्रो फिरफिरेमा हेल्थ पोस्ट अनि तपाईँको पानी खानेपानीको आदि आदि कुराहरूमा एउटा चाहिँ सुविस्ता पुर्याउने काम पनि गर्ने मौका पाएँ कि हजुर रोटरीको मार्फत।
हजुर। खानेपानी। हजुर। ए हजुर। हजुर।
तर 2007 2008मा म त्यही क्लबको प्रेसिडेन्ट पनि भएँ
हजुर, रोटरी क्लब अफ ननिटनको होइन, तपाईँ पूर्व अध्यक्ष हो अहिले।
नरिटनको। हजुर हजुर हजुर,
हजुर, त्यही नेतृत्वमै हुँदाखेरि तपाईँले चाहिँ फिरफिरेलाई जोड्नुभयो होइन, आफ्नो जन्मस्थानलाई।
त्यतिखेर जोडेँ। हजुर, मैले धेरै साथीहरू लिएर आएर फिरफिरलाई पनि जस चिनाएको छु त्यतिखेर। हजुर
अब तपाईँ पहिला भनौँ न, अब उमेरले 68 वर्ष होइन, 70 वर्षमा त नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता दिन्छ नेपालमा पनि होइन।
हजुर हजुर हजुर
हुन त तपाईँले त्यहाँ होइन ब्रिटिस सरकारबाट पेन्सन खाइरहनु भएको छ होइन।
हजुर
अब यो 68 वर्षको उमेरमा तपाईँ 18 वर्षको ठिटो हुँदाखेरि होइन आर्मीमा जोइन हुनुभएको हो।
हजुर
फिरफिरे अहिले कस्तो देख्नु भएको तपाईँले, पहिलाको फिरफिरे र अहिलेको फिरफिरे, जन्मस्थान अहिले हालसालै मात्रै घर फर्किनुभयो होइन, के फरक पाउनुभयो तपाईँले?
हजुर हो। फरक त धेरै छ, तर कस्तो हुन्छ भने अब समय अनुकूल सबै कुराहरू चेन्जेस हुनुपर्छ अनि भइराखेको पनि छ।
हजुर।
तर पहिला पहिला अब मैले चाहिँ थाहा पाउँछु, म स्कुल जाँदाखेरि मेरो विचारमा हामी चार पाँचजना विद्यार्थी मात्रै थियौँ। त्यहाँ चाहिँ तपाईँको 400-500 विद्यार्थी हुन्थे, तर 4-5 जना विद्यार्थी हामी चप्पल लाउँथ्यौँ कि हजुर, अब सबै खाली खुट्टा आउँथ्यो हेर्नुहोस् है।
ए हजुर, त्यो सम्झिरहनुहुन्छ तपाईँ है, 60 वर्ष अगाडि करिब करिब।
हजुर हजुर, अनि त्यस्तो कुराहरू अहिले त सबै विद्यार्थीहरू पनि स्मार्ट होइन, ड्रेस लगाएर आउनुहुन्छ उहाँहरू होइन। अनि चाहिँ पढाइहरू पनि धेरै राम्रो छ। अनि गाउँठाउँ पनि अहिले चाहिँ तपाईँको चाहिँ प्रायः त्यतिखेर चाहिँ सबैले खरले र ढुङ्गाले छाएको घरहरू हुन्थ्यो। अहिले चाहिँ सबै चेन्ज भएर तपाईँको चाहिँ टिनले छाएको घरहरू छन्। अनि बाटोघाटो पनि पहिला सानो थियो होइन, अहिले अलिक ठुलो भएको छ। I think विकासहरू भइरहेको छ। तर मेरो आफ्नो पर्सनल भ्यूमा हेर्दाखेरि चाहिँ कति कुराहरू चाहिँ पुरानो पुरानो कुराहरू संरचनाहरू चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने त्यो नै हाम्रो एउटा पहिचान हो नि त।
हजुर, यहाँ अध्यक्ष हुँदाखेरि चाहिँ खास गरी के कुरामा जोड दिनुभयो फिरफिरेलाई होइन? मूल अब खानेपानीकै समस्या थियो होइन, कति गाग्रो लिएर एक गाग्री पानीको लागि 1.5-2 घन्टा बिताउनु पर्थ्यो होइन।
हजुर हजुर हजुर
अब अहिले त लिफ्टिङ गरेर खानेपानी पुगेको छ होइन, फिरफिरेको डाँडा डाँडामा समस्या छैन, गाडी पनि पुगेकै छ।
हजुर हजुर छ
अब करिब करिब होइन साना गाडीहरू पनि पुग्ने क्रममा अब केही जोडिएपछि त सहज हुन्छ।
हजुर।
मूल तपाईँले के गर्नुभयो? तपाईँ पास्ट प्रेसिडेन्ट हुनुहुन्छ होइन, प्रेसिडेन्ट भएर तपाईँ नेतृत्व गरिरहँदाखेरि?
म प्रेसिडेन्ट हुने बेलामा चाहिँ श्रीलङ्कामा एउटा सुनामी गयो।
ए हजुर,
त्यतिखेर चाहिँ हामीले चाहिँ हाम्रो स्पेसल हाम्रो एक्यु बक्स भन्ने हुन्छ, त्यो चाहिँ प्रिपेड हुन्छ।
ए हजुर,
त्यसै चाहन्छु त्यसलाई चाहिँ युकेमा एउटा बक्सलाई चाहिँ 22,000 पाउन्ड, 2200 पाउन्ड पर्छ, 2200 पाउन्ड पर्छ।
हजुर,
त्यसमा के हुन्छ भने तपाईँको चाहिँ एउटा फ्यामिलीलाई पुग्ने टेन्ट, चारजनाको एउटा फ्यामिलीलाई पुग्ने टेन्ट, चारवटा बिस्तारा, किचन, भाँडाकुँडाहरू अनि सबै चाहिँ पकाउने सामानहरू सब लगभग तपाईँको 2 महिनालाई पुग्ने त्यस्तो खाना पुग्ने सामानहरू हालेको हुन्छ।
ए हजुर,
त्यो हामीले चाहिँ सप्लाई गऱ्यौँ कि हजुर।
ए हजुर, हजुर,
त्यो गर्दाखेरि चाहिँ हामीले धेरै हाम्रो ननिटन रोटरी क्लबले पनि त्यतिखेर चाहिँ हामीले धेरै पठायौँ कि हजुर। त्यो चाहिँ इन्टरनेसनली। त्यो सेम टाइममा चाहिँ अब के अरे फिरफिरेमा त हामीले के भयो भन्दाखेरि चाहिँ हामीले त्यो फिरफिरेमा चाहिँ एकदम पानीको दुःख थियो। तर मैले ट्राई गरेँ कि त्यतिखेर स्कुलमा पनि पानी थिएन, अनि स्कुलमा पनि पानी ल्याउने कुराहरू धेरै ट्राई गरेँ। तर पहिला नै ती हाम्रो अरू पूर्व हाम्रो एक्स सर्भिसम्यानहरूले चाहिँ गोर्खा वेलफेयर ट्रस्टबाट चाहिँ उहाँले चाहिँ एप्लिकेसन दिनुभयो रहेछ होइन।
ए हजुर, हजुर,
त्यसरी पनि अब लामा गाउँतिर आए। तर यता लाँकुरी बोट यता मगरनाचतिर त थिएन। तर लाँकुरी बोट मगरनाचतिर त पछि हाम्रै फिरफिरेको के अरे जनताले एप्लाई गरेर लोकल गभर्मेन्टबाट पनि नेपाल सरकारले पनि उहाँलाई दिनुभयो। तर हामीले के गर्यौँ भन्दाखेरि चाहिँ नि हाम्रो रोटरी क्लब नाइन्टीले के गर्यो भन्दाखेरि तपाईँको चाहिँ त्यहाँ चाहिँ दुईवटा घैँटो बनायौँ हामीले।
ए हजुर,
त्यो लोकल गाउँलाई चाहिँ फेरि पानी रिजर्भ ट्याङ्की बनाएर बढी सहज हुने कामहरू गरिदियौँ हामीले।
हजुर। अब बेलायतमा त नेपालीहरू धेरै नै भेटिन्छन् है, पूर्व गोर्खाहरू अहिले बसाइँको पनि व्यवस्थापन त्यहाँको बेलायत सरकारले होइन त्यो सुविधा पनि दिएछ।
हजुर हजुर
यहाँहरू लामै समय आन्दोलित पनि हुनुभयो होइन, त्यहाँको नागरिक र नेपाली नागरिक जुन त्यहाँ होइन ब्रिटिस आर्मीमा
हो हजुर
दुवैलाई बराबर हुनुपर्छ भन्ने किसिमको पनि लामो समय आन्दोलन भयो होइन, पछि सरकारले सुन्यो।
हो हो हजुर
कति नेपालीहरू धेरै भेटघाट हुन्छ है, त्यो प्राय नेपालमै बसे जस्तो पनि हुन्छ होला कहिलेकाहीँ त।
हुन्छ। त्यो पहिला पहिला त एकदम अब कम्ती मात्रै हामी बसेको थियौँ होइन।
हजुर
देखेर त अलिकति आफूलाई एक्लोपन पनि फिल हुन्थ्यो कहिले कहिले।
हजुर,
तर अहिले त तपाईँको छपछप्ती जहीँ पनि तपाईँ नेपाली भेट्नुहुन्छ, ठोकिन्छ, जस रमाइलो छ।
ठोकिन्छ, भेटिन्छ,
अब हाम्रो चाहिँ सबै चाडबाड मनाउँछौँ हामी, जस्तै दसैँ, तिहार, तिज होइन, गुरुङको ल्होसार, मगरहरूको पनि आफ्नो के अरे त्यो उहाँले माघे सङ्क्रान्तिहरू यस्तो मान्ने काम मनाउने कुराहरू त यहाँको जस्तै एकदम रमाइलो प्रकारले मनाउँछ।
भइरहन्छ। अब त्यो नेपाली होइन विभिन्न समाजहरू पनि होइन एकत्रित हुनलाई विभिन्न समाज हुन्छन्, जस्तो तनहुँ समाज युके भनेको छ होइन, पोखरा होइन लाई जोड्न पोखरी जुन होइन पोखराबाट गएका पोखरेली समाज छ विभिन्न, त्यो तपाईँ त्यस्तामा पनि संस्थामा नै आबद्ध हुनुहुन्छ?
हजुर हजुर छ हजुर पोखरेली समाज पनि छ हाम्रो। हजुर छु म प्रायः जस्तो सङ्घ संस्थामा चाहिँ अहिले सल्लाहकारको रूपमा छु। तर त्यति साह्रो एटेन्ड हुनु पाउँदैन, किनभने म चाहिँ अहिले होइन, धेरै पहिलादेखि त्यो रोटरीमा पनि म त्यो क्लबमा हाम्रो चाहिँ 50-60 जना मेम्बरहरू हुन्थ्यो, म मात्रै एउटा नेपाली थिएँ त्यतिखेर पनि।
ए हजुर, ए हजुर,
अनि त्यस्तै प्रकारले म धेरै त्यहाँको लोकल गभर्मेन्ट प्लस लोकल सोसाइटीमा पनि म धेरै इङ्गेज छु। अनि हाम्रो नेपालीहरूको जस्तै हाम्रो चाहिँ हाम्रो आफ्नै ब्रिटिस गोर्खा भेटरन एसोसिएसन उहाँले म आफै इस्टाब्लिस गरेको हो मेरो ठाउँमा। त्यस्तै प्रकारले चाहिँ अहिले आएर चाहिँ गोर्खा वेलफेयर ट्रस्ट भन्ने चाहिँ यो चाहिँ पुरानो हाम्रो चाहिँ सर्भिसम्यानको एउटा चाहिँ ट्रस्ट हो। त्यसमा चाहिँ अहिले म चाहिँ वेस्ट मिडल्यान्डको एउटा एम्बेसेडरको रूपमा काम गरिरहेको छु।
ए हजुर। अब यहाँ त यो फ्री म्यानको उपाधि पनि प्राप्त गर्नुभयो त्यहाँको स्थानीय लोकल गभर्मेन्टबाट, कस्तो उपाधि हो यो चाहिँ?
हो हजुर। यो कस्तो भन्दाखेरि चाहिँ तपाईँले यो चाहिँ वास्तवमा भन्यो भने चाहिँ 53 वर्षपछि, अनि पहिला 53 वर्षमा एकजना भिसीलाई दिएको रहेछ, त्यसपछिको चाहिँ म फर्स्ट फ्रीम्यान हो त्यो ननिटन एन्ड ब्याडवर्थ बोरोको।
हजुर। ए हजुर। ए हजुर।
अनि म फर्स्ट नेपाली पनि हो भनौँ न। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो चाहिँ लोकल गभर्मेन्टले दिने कुरा हो, यो स्थानीय सरकारले दिने पद हो यो चाहिँ।
ए हजुर। हजुर।
अनि यो चाहिँ त्यो स्थानीय गभर्मेन्टले के गर्छ भन्दाखेरि चाहिँ त्यो आफ्नो एरियामा त्यो जस्तै नगरपालिका जस्तो ठाउँमा जुन मान्छेले चाहिँ कि केही कुरा एकदमै चेन्जेस ल्याएर जेनरल पब्लिकले सबै पब्लिकले चाहिँ मोटिभेट गरेको छ, देखाएको छ, त्यसमा सबैको एउटा चाहिँ भोटिङ राइट हुन्छ कि हजुर।
ए हजुर।
त्यसमा एकजना मान्छेले चाहिँ नो भन्यो भने पाउँदैन, त्यो चाहिँ त्यस्तो खालको हो।
ए हजुर।
त्यो कमेन्ट गऱ्यो भने त्यस्तो खालको त्यो चाहिँ मेरो चाहिँ त्यो पाएको चाहिँ मैले त्यहाँ युकेमा पनि धेरै सामाजिक संस्थामा चाहिँ योगदान दिएको छु। जस्तै जसको स्कुलको नानीहरूलाई कसरी चाहिँ अब बाहिर गएर सहयोग गर्नुपर्छ इन्टरनेसनल्ली के हजुर। अनि त्यहाँ पनि जस्तै अब प्रायः जस्तो जस्तै यो मेडिकल सोसाइटीहरू चाहिँ
हजुर।
लोकल च्यारिटीको भरमा पर्छ कि पैसा हामीले लोकलहरूले चाहिँ उठाएर चाहिँ त्यो चलाउनु पर्छ कि हजुर। त्यसमा चाहिँ मैले धेरै च्यारिटी गर्छु कि हजुर। त्यो च्यारिटी गरे बापत त्यो चाहिँ मलाई चाहिँ त्यो एउटा चाहिँ फ्रीम्यान पद दिएको हजुर।
ए हजुर। ए अहिले यो गोर्खा होइन वेलफेयर ट्रस्टमा एम्बेसेडरको रूपमा पनि होइन काम गरिरहनु भएको छ होइन?
हजुर, काम गरिरहेको छु हजुर। हजुर, म अहिले चाहिँ हामी चाहिँ वेस्ट मिडल्यान्ड, जस्तै अब हाम्रो यहाँ चारवटा पाँचवटा प्रदेश छ होइन नेपाल, सातवटा प्रदेशमा, त्यस्तै उहाँ पनि त्यस्तो प्रदेश जस्तै हो।
हाम्रो 7वटा प्रदेश। हजुर हजुर
म चाहिँ अहिले वेस्ट मिडल्यान्ड एउटा प्रदेश हो भनौँ न यहाँको जस्तो।
हजुर।
म चाहिँ त्यो वेस्ट मिडल्यान्डको म चाहिँ एम्बेसेडर काम गर्छु। अब हामी जब चारजना छौँ युकेभरि, म त्यसमा चाहिँ अब गोराहरू छन्, त्यसपछि म एउटा गर्दा त्यसमा चाहिँ अब मेरो काम चाहिँ गोर्खा वेलफेयर ट्रस्ट के हो, यसले के काम गर्छ होइन भन्ने लोकल त्यहाँको जनतालाई, वेस्ट मिडल्यान्डको जनतालाई चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ कन्भिन्स गराउने, मलाई बुझाउने, बुझाए बापत चाहिँ हाम्रा एक्स गोर्खाहरूले चाहिँ कति उनको परिवारहरूले कति दुःख पाएको छ, के गरेको छ।
ए ए हजुर हजुर
जस्तै यहाँ हजुरले सुन्नुभएको छ नि गोर्खा वेलफेयर अफिसहरू, त्यो मत चल्ने कुरा हो कि हजुर।
हजुर। ए हजुर
जस्तै कोही कोही बुढा हाम्रो एक्स गोर्खा दाजुभाइहरू, दाजु कमरेडहरू, उहाँले चाहिँ पहिला पेन्सन पाउनु भएन। अहिले उहाँहरूलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एउटा सानो पेन्सन दिन्छौँ हामीले होइन, त्यो वेलफेयर पेन्सन भन्छ त्यसलाई।
हजुर।
त्यो वेलफेयर पेन्सन चाहिँ त्यो गोर्खा वेलफेयर ट्रस्टबाट आउँछ हजुर।
ए हजुर। त्यसमा चाहिँ यहाँहरूले चाहिँ सपोर्ट गरिरहनु भएको छ।
सब हजुर हजुर
हजुर। सँगसँगै अब यो
एम्बेसेडर हजुर,
एम्बेसेडर फर वार विक सेयर पनि है त हुनु, यो चाहिँ के हो?
वारविकसायर हो म हजुर हजुर
यो विभिन्न पदहरू हुँदो रहेछ होइन?
हजुर।
हामी हजुर।
यो चाहिँ म फर्स्ट नेपाली नै हो फेरि यो पनि हजुर।
ए फेरि हजुर
यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ सरकारले स्पेसली चाहिँ हजुर महारानी हुनुहुन्थ्यो, अहिले चाहिँ हजुर महाराज भनौँ न,
हजुर हजुर।
राजाले चाहिँ देशको नेतृत्व गर्नुहुन्छ होइन, हाम्रो यहाँ चाहिँ राष्ट्रपति जस्तै। अब उहाँ त सबै ठाउँमा जान सक्नुहुन्न, तर उहाँले के गर्नुहुन्छ भने चाहिँ उहाँले चाहिँ आफ्नो रिप्रेजेन्टेटिभ खटाउनुहुन्छ, त्यसलाई चाहिँ लोर्ड लेफ्टिनेन्ट भन्छ क्या हजुर।
ए हजुर हजुर।
ऊ चाहिँ राजा जानुपर्ने ठाउँमा जानु नसकेको खण्डमा उहाँको राजाको रिप्रेजेन्टेटिभ हो उहाँ चाहिँ।
ए हजुर।
गर्दाखेरि चाहिँ अब उहाँ त फेरि सबै ठाउँ फेरि जानु सक्नुहुन्न, त्यसकारण चाहिँ फेरि उहाँले फेरि हामीलाई चाहिँ दूत खटाउनुहुन्छ कि हामी उहाँको दूत, जस्तै उहाँ जानु नसक्ने ठाउँमा चाहिँ हामी जाने। प्लस त्यो एरियामा त्यो वारविकसायर भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो यो फेरि गण्डकी प्रदेश जस्तै हो हजुर।
हजुर।
त्यो गण्डकी प्रदेशभित्र कुनै पनि बिजनेसहरूले, कुनै पनि सङ्घ संस्थाहरूले चाहिँ एकदम राम्रो गरेको छ भने उहाँलाई राजाको पद दिन्छ कि हजुर। राजाबाट चाहिँ जस्तै हाम्रो यहाँ दक्षिण बाबु के त्यो दिन्छ नि हजुर, राष्ट्रपति दिने पनि त्यस्तो कुराहरू र चाहिँ इन्डिभिजुअल पनि फेरि हो।
हजुर, राष्ट्रपतिबाट आउनु हजुर।
त्यो चाहिँ अब सरकारले देख्नुहुन्न। अनि चाहिँ उहाँको दूत भएर चाहिँ हामी चाहिँ त्यो लोकल एरियामा त्यो मान्छेहरूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ सिलेक्ट गर्ने हो कि हजुर।
हजुर।
सिलेक्ट गरेर पठाएपछि अनि उहाँले चाहिँ त्यही अनुसार उहाँलाई चाहिँ त्यो पदको चाहिँ मनोनित गर्नुहुन्छ।
अब नेपाललाई अहिले पछि चाहिँ कसरी सम्झिरहनु भएको छ आफ्नो जन्मिएको ठाउँ फिरफिरेलाई होइन?
हजुर
अब फिरफिरे फाउन्डेसन पनि छ एउटा, तपाईँ त्यसमार्फत पनि काम गरिरहनु भएको थियो होइन कि पछिल्लो समयमा, अब अन्तिम अन्तिममा पनि छौँ होइन, कसरी नेपाललाई र आफ्नो जन्मस्थानलाई चाहिँ जोडिरहनु भएको छ अहिले पछिल्लो समयमा, त्यो चर्चा गरौँ न।
छ हो, म त्यसको हजुर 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 हजुर। पछिल्लो समयमा त अहिले हाम्रो फिरफिरे फाउन्डेसन चाहिँ तपाईँ 3 वर्ष भयो हामीले गरेको, तर अनफोर्चुनेटली हामीले चाहिँ धेरै त्यसमा चाहिँ समय दिनु पाइरहेको छैन। तर अहिले हाम्रो चाहिँ के भइरहेछ भन्दाखेरि स्पेसली हाम्रो फिरफिरेमा हाम्रो यो तमु युलो पार्क भन्ने चाहिँ हामीले त्यसमा चाहिँ केही संरचनाहरू चाहिँ गर्न थालेको छौँ। अनि त्यसमा चाहिँ सकेको मद्दत गर्न लागिरहेको छु। आशा छ के अरे त्यो ढिलो चाँडो केही हुन्छ होला। अनि चाहिँ त्यसमा चाहिँ अलिकति ध्यान पुर्याइरहेको छु। गर्दाखेरि चाहिँ साथीले पनि धेरै मद्दत गरिराख्नु भएको छ। अनि अस्ति आएर पनि एक दुईजना साथीहरूसँग चाहिँ त्यसकै कुराहरू भइरहेको छ हाम्रो।
हजुर,
हजुर
जस माया नेपाल जन्मिएको ठाउँप्रति रहिरहन्छ होइन, सम्झना भइरहन्छ विदेशमा रहे पनि होइन?
हजुर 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 हजुर। होइन, यस्तो हुँदो रहेछ खास के त भन्दाखेरि चाहिँ तपाईँ जहाँसुकै जानुहोस्, तर नेपालमै बस्दाखेरि चाहिँ तपाईँले त्यसरी फिल हुँदैन।
ए हजुर, नेपाल छोडेपछि
जब तपाईँ ठ्याक्क छोडेपछि चाहिँ अनि तपाईँले चाहिँ धेरै कुराको कम्पेयर गर्नुहुन्छ कि त्यहाँको रहनसहन, त्यहाँको चाहिँ वातावरणहरू चाहिँ होइन, अनि त्यहाँको चाहिँ साथीभाइहरूसँग चाहिँ घुल्ने हुने तरिकाहरू गरेर चाहिँ होइन, आफूले चाहिँ कति कुराहरू चाहिँ सिकेकोहरू वहाँ गएर पनि यो चाहिँ इम्प्लिमेन्ट यसलाई पनि केही गरौँ कि भन्ने हुन्छ, हुँदो रहेछ कि।
ए हजुर
अनि त्यही नै एउटा चाहिँ कस्तो भने चाहिँ माया हो नि त होइन, त्यस्तो हुँदो रहेछ। अनि म त्यो चाहिँ एकदम फिल गर्छु कि।
हजुर। अब तपाईँ नेपाल आइरहनुहुन्छ बेला बेलामा होइन, नेपाल छोडेपछि नेपालको बढी सम्झना आउँछ होइन, दिमागमा बसिरहन्छ, नोस्टाल्जिक हुन्छ होइन, प्राय नेपालीहरूलाई त्यही नै हुन्छ।
हजुर हजुर हो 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 हजुर
प्रत्येक वर्ष या भनौँ नेपालमा आइरहँदाखेरि केही चेन्जेसहरू तपाईँ इन्टरनेसनल एयरपोर्टमा झरिरहँदाखेरि त्यस्तो केही पाउनुहुन्छ या विकास निर्माणको हिसाबले? किनकि हामी भन्छौँ होइन नेपाल त बन्न सकेन, हामी विकसित मुलुकको तुलना गर्छौँ ती मुलुकहरूसँग होइन, तपाईँ त एकदम विकसित मुलुकमा बसिरहनु भएको छ, त्यहाँको हावापानी होइन, जम्मै रेल भनौँ न धुवाँ धुलो केही देखिँदैन त्यस्तो ठाउँमा।
हजुर
अब यो गर्दाखेरि कहिलेकाहीँ तपाईँले त्यो बारेमा कहिलेकाहीँ चर्चा गर्न मन लाग्ने होइन, त्यस्तो कहिले फिलिङ हुन्छ?
फिल त हुन्छ, तर कस्तो हुन्छ मैले भने चेन्जेस भन्ने कुरा एकैचोटि आउने कुरा होइन, आस्ते आस्ते हुने कुरा हो।
हजुर
फेरि एकजना इन्डिभिजुअल मान्छेले गर्ने कुरा पनि होइन, सक्ने कुरा पनि होइन।
हजुर
यसमा चाहिँ हामी सबै लाग्नुपर्छ। अनि कस्तो भन्दाखेरि चाहिँ कतिपय कुराहरू हो एयरपोर्टमा आउँदाखेरि चाहिँ अब जस्तै अब म यसपालि चाहिँ दोहाबाट आएँ। दोहाको एयरपोर्ट एकदम ठुलो छ होइन, भव्य छ एकदम, उहाँको चाहिँ सिस्टमहरू एकदम राम्रो छ होइन। ठ्याक्क हामी यहाँ आयो आफ्नो इन्टरनेसनल एयरपोर्टमा, तर कस्तो हुन्छ नि यहाँ पनि भइरहेको छ, राम्रै भइरहेको छ। तर मैले भनिहालेँ अब त्यो चाहिँ समय अनुकूल हुने कुरा हो होइन।
हजुर। तपाईँ 20 वर्ष अगाडि आउनु र अहिले आउनुमा फरक पाउनु भएको छ नेपालमा पनि है?
त्यो एकदमै, त्यो त एकदम एकदम होइन, विकास भइरहेको छ।
त्यो छ।
मैले यसमा भएको छैन भन्दैन, भइरहेको छ। तर जब मान्छेहरूले अब आफ्नो आफ्नो विचार हो होइन, अब उहाँले कसरी बोल्नुहुन्छ, कसरी त्यसको चाहिँ भ्यालुएट गर्नुहुन्छ होइन, उहाँ त्यो उहाँहरूको अब विचार हो।
हजुर,
तर मेरो विचारमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ भइराखेकै देख्छु।
भइरहेछ। अन्तिममा आइपुगेका छौँ। अब हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शक महानुभावहरू होइन, ब्रिटिसमा रहेका तपाईँका सहकर्मी होइन, सँगै पल्टनमा जाइरहेका साथीहरू हुनुहुन्छ होला होइन, नेपाली समाज होइन, शुक्ला गण्डकी यो क्षेत्रमा रहेका तपाईँका होइन पुराना आफन्त, पुराना मित्रहरूलाई तपाईँ केही सन्देश छ भने राख्न सक्नुहुन्छ।
हजुर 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 हजुर, हुन्छ, धन्यवाद यसको लागि चाहिँ। सर्वप्रथम त यहाँलाई पनि मेरो नमस्ते। अनि अर्को के त भन्दाखेरि चाहिँ आज यसरी चाहिँ शुक्ल गण्डकी एफएममा यसरी मेरो सानो मन्तव्य राख्ने मौका पाएँ, यसो समय जुडाइदिनु भयो, यसलाई एकदम धेरै धेरै धन्यवाद। अब सबै इष्टमित्रहरू, दाजुभाइहरूलाई चाहिँ जो जो जहाँ जहाँ हुनुहुन्छ होइन, राम्रोसँग बस्नुहोस्। अनि विशेष गरेर चाहिँ आफ्नो परिवारलाई चाहिँ राम्रो चाहिँ हेरविचार गर्नुहोस्। त्यसपछि चाहिँ आफ्नो छरछिमेकी, त्यसपछि गाउँटोल, त्यसपछि देश होइन, देशलाई माया गरिदिनुहोस् होइन। अनि चाहिँ त्यही नै अब हामी एउटा चाहिँ सिटिजन भनौँ न, अब हामी एउटा चाहिँ देशको नागरिक भएपछि त्यो हाम्रो ड्युटी हो। एक आपसमा त्यो नराम्रो बोलेर, अरूलाई होच्याएर बोलेर त्यसमा चाहिँ हुनेवाला केही पनि छैन। हामी सबै मिलेर हामी एउटा परिवार हौँ होइन, मिलेर बसौँ। अनि आशा छ इन फ्युचरमा, भविष्यमा पनि फेरि हजुरहरूसँग भेट्नु हुने मौका मिल्ला भन्दै आज मेरो सानो मन्तव्य चाहिँ यहीँ नै भन्छु।
हस्, हुन्छ। यो समय जानकारी कुराकानी लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, thank you, thank you, धन्यवाद हजुर।
यहाँ हुनुहुन्थ्यो लेप्टेन ओम प्रकाश गुरुङ। उहाँ शुक्ला गण्डकी नगरपालिका फिरफिरेमा जन्मिएर रिटायर्ड ब्रिटिस आर्मी हुनुहुन्छ। उहाँ लामो समय झन्डै 22 वर्ष ब्रिटिस आर्मीमा काम गर्नुभयो। रिटायर हुनुभएको पनि 28 वर्ष भइसकेको छ। बाँकी जीवन सामाजिक क्षेत्रमा र उहाँको व्यावसायिक यात्रामा जोडिरहनु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।